हामी ढिला नगरिकन हामी सबैजना मिलेर यो खण्डलाई पल्टाउनेछौँ, सँगसँगै हामी हेर्नेछौँ है। मैले पढेको मिलेको छ कि छैन चेक गर्दै गर्नुहोला। मैले प्रचार गरेको कुरा बाइबलले छ कि छैन तपाईँले जाँच गर्दै गर्नुहोला है। बाइबलले भन्दछ हाम्रो अगमबानीहरू बाइबलसँग मिलिनु पर्दछ, हाम्रो प्रचारहरू बाइबलसँग मिलिनु पर्दछ। मैले जे पाइ त्यही प्रचार गरेको छु भने तपाईँले मलाई जाँच्न पाउनुहुन्छ है। अब प्रशान्त भाइ, पास्टर भाइ, तपाईँले यो प्रचार चाहिँ अलिकति मिलेन है भनेर भन्न पाउनुहुनेछ यदि मिलेन भने, किनकि प्रभुको वचनलाई जाँच्ने बुझ्ने होइन र हामीले हेर्ने काम चाहिँ हामी सबैजनाको जिम्मेवारी हो। आमेन।
आमेन।
ओके, तपाईँले पल्टाउनु भयो जस्तो म अगाडि बढ्न चाहन्छु है। यसरी लेखेको छ फिलेमोनलाई पावलको पत्र 1 पदमा यसरी लेखेको छ, ख्रीष्ट येशूको कैदी पावल र हाम्रो भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्खिप्पस र तिम्रो घरका मण्डलीलाई तिमीहरूलाई अनुग्रह र हाम्रो पिता परमेश्वर प्रभु येशू ख्रीष्टबाट शान्ति। सबैजना आमेन भनौँ, आमेन। 4 पदमा यसरी लेखेको छ, मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु तब म मेरो परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा म सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराहरूको ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। तिमीले के गर्नुपर्ने हो सो गरेर आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रा निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्थे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वइच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तो, विशेष गरी मेरो निम्ति, तर झन बढी शरीरमा त र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई झैँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिराख्नु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊँ भन्ने म चाहन्छु। ख्रीष्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेका भन्दा झन बढी गर्नेछौ। म तिमी ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन, हालेलुया। अब म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, हुन्छ? यो पत्र कसले लेखेका हुन् तपाईँलाई थाहा छ कसैलाई? एकदमै सही उत्तर दिनुभयो। यो पत्र चाहिँ पावलले लेखेका हुन्। पावलले चाहिँ बाइबलमा झन्डै झन्डै कतिवटा पत्र लेखेका छन् कसैलाई थाहा छ? झन्डै झन्डै 13वटा पत्र चाहिँ पावलले लेखेका छन् आफ्नै हातले। त्यति बेलाको समयमा मलाई सुन्नुहोस् त, तपाईँले सुन्दै हुनुहुन्छ होला, त्यति बेलाको समयमा हामीले कागजमा लेखेको जस्तो लेख्न सजिलो थिएन पत्र। एकदमै महँगो पर्थ्यो चिठी लेख्नलाई, किनकि त्यति बेला न त कागज थियो न त कलमहरू नै राम्रा थिए। त्यति बेला चाहिँ चर्मपत्र भेडाको छालामा अथवा मृगको छालामा अनि त्यसलाई सुकाएर त्यसलाई भिजाएर विभिन्न कुरा गरेर चाहिँ के गर्ने गरिन्थ्यो?
लेख्ने गरिन्थ्यो। अनि एकदमै महँगो पर्थ्यो चिठी लेख्नको लागि। अहिले जस्तो हाम्रो मेसेन्जरमा होइन सित्तैमा नै पठाउन पाउँछौँ, वाइफाई छ भने त, होइन र? हेलो जयमसी कस्तो हुनुहुन्छ भन्नलाई पैसा लाग्छ त? लाग्दैन। अझै आजकल भिडियो नै पठाउन सक्छौँ हामी यसरी खिचेर सित्तैमा नै। चोक चोकमा वर्ल्डलिङ्कले फ्री वाइफाई राखिदिएको छ होइन। म त काठमाडौँबाट बनेपामा आउने बेलामा जाममा परेँ कि ठ्याक्कै इन्टरनेट कनेक्ट भएर मेरो मेसेज टङ्ग बजिहाल्छ होइन र? यति सजिलो छ सञ्चारका कुराहरू। तर त्यति बेला चाहिँ एकदमै महँगो कुरा, पावलले कमाएका झन्डै झन्डै सबै पैसा नै उसले केमा नै लगानी गर्थे? चिठी लेख्नमा, चर्मपत्र किन्नमा, पेन किन्नमा, पेपर किन्नमा, पेपर भन्दा पनि चर्मपत्र किन्नमा उनले प्रयोग गर्थे। भन्ने नै हो भने रोमी शासनको बेलामा रोमीहरूले पनि धेरै चिठी लेख्दैनथे, किनभने उनीहरूको लागि पनि के थियो? महँगो काम थियो। तर यस्तो महँगो कुरा हुँदा हुँदै पावलले कसलाई चिठी लेख्दछन्? फिलिमोन भन्ने व्यक्तिलाई लेख्दछन्। अनि यहाँनिर हेर्छौँ भने पावल चाहिँ कहाँनिर छन् तपाईँले भन्न सक्नुहुन्छ? बिदामा छन् उनी, मामा घरमा छन् होइन र? अब हाम्रो भाषामा प्रयोग गर्नुपर्दा आजकलको जमानामा जेलमा छन् उनी। जेलमा उसलाई के गरेर राखेको छ? थुना बनाएर राखेको छ। अनि उनी चाहिँ कोसँग छन्? अख्रिपस चाहिँ उसको के छ? पहरेदार छ जेलमा। धेरैपल्ट जेलहरू चाहिँ कस्तो हुन्थ्यो भने त्यति बेला चाहिँ एकदमै चिसो ठाउँमा, अँध्यारो ठाउँमा, एकदमै अहिलेको जस्तो मानव अधिकार आएर ए जेलमा राखेको मान्छेलाई तिमीले मानव अधिकार कायम गरेका छौ कि छैनौ भन्ने चलन थियो त त्यति बेला? थिएन। जेलमा राखेपछि सक्यो। कोही कोही बेला मान्छे चिसो लागेरै मर्थे, कोही कोही बेला मान्छे घाम देख्न नपाएर मर्थे। अब विभिन्न तरिकाले मान्छेहरू के गर्ने काम गर्थे? मर्ने काम गर्थे। यहाँसम्म कि तपाईँलाई यस्तो घिन लाग्छ होला यो कुरा मैले भन्दै गर्दाखेरि, जेलमा खानेकुरा नपाएको भएर धेरैजना मान्छेहरू चाहिँ भेट्न आउँदाखेरि टन्नै खाना खाएर उकालेर पनि त्यो खाना खान दिने काम गर्थे। त्यतिसम्मको एकदमै दयनीय अवस्था चाहिँ त्यति बेलाको झ्यालखाना हुने गर्दथ्यो। आजकल जस्तै 2-3 टाइम जेलमा खाना दिने चलन त्यति बेला थिएन। अनि हामी हेर्दै जाने हो भने त्यति बेलाको समयमा पावल कि त त्यस्तो खालको जेलमा हुनुपर्छ कि त कसैको घरमा कैद होइन, होम एरेस्ट भन्छ अहिलेको भाषामा भन्नुपर्दाखेरि होइन, त्यसरी पनि राखेको हुन सक्दछ। अनि हामी हेर्दछौँ भने यो चिठी र कलसीको चिठी चाहिँ सँगै पठाएका छन् पावलले, किनकि कलसी पनि को भएकै ठाउँमा छ? यो फिलेमोन भएकै गाउँमा बस्ने ठाउँ चाहिँ कलसीको चर्च पनि छ। त्यही भएर कलसीको चिठी र यो फिलेमोनको चिठी चाहिँ सँगै पठाएका छन् पावलले। अब अलिकति अगाडि बढ्न चाहन्छु है। यहाँनिर एउटा विशेष व्यक्तिको बारेमा कुरा गरेको छ, फिलेमोन र उसका कमारा को हो? सबैजना भन्नुहोस् त के हो? ल म पल्टाउन लाउँछु है त तपाईँलाई। यो कहाँनिर छ भन्दाखेरि ओनेसिमस भन्ने तपाईँले 10 पदमा पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मेरो छोरा के भनेको छ? ओनेसिमसको निम्ति म के गर्दछु? निवेदन पत्र हो यो चाहिँ, एउटा चिठी, व्यक्तिगत चिठी पावलले लेखेका छन् यहाँनिर। म अगाडि बढ्न चाहेँ। पावल जेलमा छन्, रोममा छन्, अनि कति टाढो टर्की भन्ने ठाउँमा चिठी पठाएका छन् उनले। धेरै टाढो यो रोम र टर्की त्यति बेला होइन र? कलसी भन्ने आज टर्की भन्ने ठाउँमा छ। तपाईँ टर्किस चिया भन्ने देख्नुभयो होला, टर्किस मिठाईहरू तपाईँले देख्नुभयो होला होइन र? धेरैजना मान्छे टर्की भएर पनि प्लेन जान्छ कोही कोही बेला। त्यही भएर टर्की भन्ने आज पनि छ। अनि त्यति बेला पनि टर्की भन्ने नामले त चिनिँदैन त्यो ठाउँ, तर जे होस् कलसी भन्ने नामले चिनिने त्यो ठाउँ थियो। अगाडि बढ्न चाहन्छु। ओनेसिमस चाहिँ के थिए? फिलेमोनको को थियो भन्नुहोस् त? बोल्नु पर्यो तपाईँले मसँग है त। फिलेमोन र ओनेसिमस चाहिँ के थियो? फिलेमोन चाहिँ मालिक थिए भने ओनेसिमस चाहिँ के थियो? दास, कमारा होइन र? अब त्यति बेलाको समयमा चाहिँ कमाराहरूलाई के भन्ने चलन थियो? गाई बस्तु जस्तो उनीहरू, सुन्दै हुनुहुन्छ मलाई? गाई बस्तु जस्तो किन्न पाइने, बेच्न पाइने, कुट्न पाइने, मार्न पाइने होइन र? तपाईँले देख्नु होला कोही बेला कुकुरलाई लात हान्दै हिँड्छ बाटोमा, कोही बेला त घाँटीमा चेन राखेर घिसार्दै हिँडेको पनि देख्नुभयो होला। एकचोटि बनेपामा एउटा कुकुर मार्दाखेरि ठुलो होइन र सामाजिक सञ्जालमा यो मान्छेलाई दण्ड दिनु पर्यो भन्ने कुरा गर्दै थिए। त्यति बेला कुकुरलाई व्यवहार गरे जस्तो व्यवहार चाहिँ कसलाई गरिन्थ्यो? कमाराहरूलाई। कुट्न पनि पाइने मालिकले किनेपछि, मार्न पनि पाइने, अङ्ग भङ्ग गरिदिन पनि पाइने, जे पनि गर्न पाइने त्यति बेला। अनि त्यति बेलाको समयमा चाहिँ अब अचम्म लाग्दो चाहिँ ओनेसिमसले चाहिँ फिलेमोन आफ्नो मालिकको घरबाट केही कुरा चोरेर भागेका छन्। हुनसक्छ सिक्री हुनसक्छ, औँठी हुनसक्छ, अथवा केही बहुमूल्य सामान हुनसक्छ। उनले के गरेका छन्? चोरेर भागेका छन्। अनि भागेर उनी कहाँ गएका छन् थाहा छ तपाईँलाई? रोममा, जहाँ चाहिँ पावलले कसलाई भेट्दछन्? ओनेसिम। किन रोममा भाग्यो? रोम चाहिँ ठुलो सहर। अब ठुलो सहरमा लुक्नलाई के हुन्छ? एकदमै सजिलो हुन्छ। कोही कोही मान्छेहरूले नेपालमा पनि बदमास काम गरे भने उनीहरू कहाँ भाग्छन्? यता सबैलाई थाहा छ, इन्डिया। इन्डिया भएपछि सक्यो, त्यो भेटाइँदै भेटाइन्न त्यो मान्छे, होइन? दिल्लीमा लुक्यो भने लुक्छन्, बेङ्गलोरमा लुक्छन्। धेरैजना नेपालीहरू त्यसरी अपराध गरेर के गर्छन्? भाग्ने काम गर्दछन्। अब ओनेसिमस पनि त्यस्तै गर्दछन्, चोर्छन् अनि भाग्दछन्। उनी चाहिँ चोर हुनु नि, उनी चाहिँ अल्छे मान्छे, उनी चाहिँ विद्रोही खालको व्यवहार भएको को हुन्? दास हुन्। अब तपाईँले मलाई भन्नुहोस् त, त्यति बेलाको समयमा फिलिमोनले ओनेसिमसलाई भेटाउँदा के गर्न पाइन्छ? उसले मार्न पाइन्छ, लठी लाउन पाइन्छ। त्यति बेला मलाई सुन्नुहोस् त, के पनि गरिन्थ्यो थाहा छ तपाईँहरूलाई? त्यस्तो चोरलाई समातेर भेटायो भने निधारमा चाहिँ एफ लेखिन्थ्यो कि एफए भनेको फ्युजिटिभ भनेको, फ्युजिटिभ भनेको यो चोर मेरो घरबाट चोरेर भागेको हो भनेर फलामले कहाँ डाम्ने काम गरिन्थ्यो? निधारमा, ताकि जीवनभरि थाहा पाओस् कि मान्छेले यसले के गरेको थियो भनेर। निधारमा डामेपछि त लुकाउन पाइन्छ त? पाइन्न। त्यही भएर डामेर एफएफ लेखिन्थ्यो भनेर चाहिँ फ्युजिटिभ भनेको, फ्युजिटिभ भनेको चाहिँ अपराध गरेर भागेको मान्छेलाई पक्रेर यो सजाय पाएको मान्छे हो भनेर त्यसरी चिनिन्थ्यो। ओनेसिमसलाई त्यस्तो पनि गर्न पाइन्थ्यो। तर पावलले अचम्म कुरा लेख्दछन्। अब भन्ने नै हो भने रोमीको अनुसार काम गर्ने हो भने त उसलाई क्रुसैमा पनि झुन्डाउन पाइन्थ्यो। तपाईँलाई थाहा छ नि, प्रभु येशू ख्रीष्टको क्रुसको छेउछेउमा दुईजना को थिए? चोरहरू थिए। चोरलाई त के पनि गर्न पाइने रहेछ त्यति बेला? क्रुसमै झुन्डाएर मार्न पनि पाइने रहेछ। त्यही भएर यस्तो समयमा चाहिँ को छन्? पावलले चिठी लेख्दैछन् फिलेमोनलाई र ओनेसिमसलाई मध्यनजर गर्दाखेरि, होइन र? अब अचम्मको कुरा चाहिँ ओनेसिमसको नामको अर्थ के हो थाहा छ तपाईँलाई? कसैलाई थाहा छ? काम लाग्ने व्यक्ति, भरपर्दो व्यक्ति, कामको व्यक्ति भनेर हामी चिन्दछौँ। बेकम्माको अपोजिट। तर हामी सबैजना बाइबललाई हेरौँ न, 11 पदमा के भनेका छन्? मेरो नाम प्रशान्त, होइन त? प्रशान्तको नामको अर्थ ठुलो, एकदमै शान्त बस्ने व्यक्ति अथवा ठुलो व्यक्तिलाई के भनिन्छ? प्रशान्त महासागरबाट आएको नाम हो मेरो। मेरो नामको अर्थ चाहिँ त्यो हो। त्यसै गरी ओनेसिमस नामको अर्थ चाहिँ के हो? काम लाग्ने, एकदमै एकदमै भरपर्दो मान्छे भन्नु खोजेको हो। अनि 11 पदमा के लेखेको छ हेर्नुहोस् त, पावलले यसो लेख्दछ, तिमी अगाडि तिम्रो निम्ति के थिए? बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। उसको नामको अर्थ उसले त्यहाँ के गरेका छ? प्रयोग गरेका छ। उसको नाम पनि ओनेसिमस, जो चाहिँ के गरे? काम लाग्ने व्यक्ति हो, तर पहिला तिम्रो लागि के भएको छन्? चोरेर गरे बेकममा भएको थिए। अहिले तिम्रो लागि पनि ओनेसिमस हुन्, मेरो लागि पनि के हुन्? ओनेसिमस। मेरो लागि पनि काम लाग्ने व्यक्ति हुन्, तिम्रो लागि पनि के हो? काम लाग्ने व्यक्ति भएका छन् भन्ने पावलले भन्दछ। यति मात्र होइन, हामी 10 पदमा हेरौँ सबैजना मिलेर। मेरो छोरा भनेको छ, उसलाई दास भनेको छ, नोकर कमरा भनेको छ, छैन। मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति कैद अवस्थामा म के भनेको छु? पिता भनेको छु। मैले उसलाई हुर्काउने बढाउने काम गरेको छु। तिमीलाई सुसमाचार सुनाए जस्तै मैले पनि ओनेसिमसलाई सुसमाचार सुनाएर चेलापनमा हुर्काउने बढाउने काम कसले गरेको छु? मैले गरेको छु भनेर कसले भन्दछन्? पावलले भन्दछन्। त्यही भएर यति बेलाको समयमा फिलेमोन र ओनेसिमस चाहिँ के हुनुपर्दछ भनेर पावलले सल्लाह दिँदछन्? बराबरी, तिमी ठुलो ऊ सानो होइन, अब चाहिँ यहाँ समानता हुनुपर्छ है भनेर कसले भन्दछन्? पावलले उसलाई चेतावनी दिँदछ। यति मात्र होइन, अलिकति डरलाग्दोसँग पनि गाली गरेका छन् है। के पनि भन्दा छन् 22 पदमा हेर्नुहोस् त यहाँनिर। अब हेर्दाखेरि त राम्रै देखिन्छ यो, तर पावलले खास गरी अलिकति यहाँनिर सार्क्यास्टिक भन्छ अङ्ग्रेजीमा, अलिकति छड्के हानेका छन् यहाँनिर। हेर्नुहोस् है त 22 पदमा, साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदियो, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भने म के गर्दछु। त्यो चाहिँ किन पावलले भनेका हुन् भन्दाखेरि तिमीले ओनेसिमसलाई ठिक व्यवहार गरेको छ कि छैन, म आउँदाखेरि के गर्न चाहन्छु? हेर्न चाहन्छु। त्यही भएर म आउँदाखेरि चाहिँ तिम्रो व्यवहार ओनेसिमसको लागि के होस्, ठिक होस्। त्यही भएर म आउँदैछु एक दिन, पाहुना कोठा तयार गरेर राख, म आउँदाखेरि चाहिँ तिमीले ओनेसिमसलाई ठिक प्रकारको व्यवहार गरेको म देख्न चाहन्छु भनेर पावलले भन्न खोजेको हो, अलिक छड्के रूपमा, होइन र? त्यही भएर हामी यो चिठीमा हेर्दछौँ भने सम्बन्धलाई विस्तार गर्नको लागि परमेश्वरले पावललाई प्रयोग गर्दै हुनुहुन्छ। के गर्नुको लागि मलाई भन्नुहोस् त? सम्बन्ध के गर्नुको लागि? विस्तार गर्नुको लागि, सम्बन्ध मिलाउनको लागि परमेश्वरले कसलाई प्रयोग गर्दै हुनुहुन्छ? पावललाई। कसको सम्बन्ध बिग्रेको छ यहाँनिर भन्नुहोस् त? ल हजुरहरूलाई रिक्वेस्ट गरेँ, दुईजना व्यक्ति मुख्य पात्र छन् जसको सम्बन्ध यहाँ बिग्रेको छ। को को हुन् उनीहरू? ओनेसिमस र फिलेमोन। एकदमै सही भन्नुभयो। अनि यो सम्बन्ध बिग्रेपछि सम्बन्ध बनाउनु चाहिँ महत्त्वपूर्ण छ भनेर कसले भन्दछन्? पावलले भन्दछन्। अब मलाई भन्नुहोस् त, तपाईँको जीवनमा सम्बन्ध नबिग्रेको, झगडा नभएको कसैको छ होला यहाँनिर? तपाईँ कतिचोटि झगडा गर्नु भइसक्यो होला, कतिजनासँग झगडा गरिसक्नुभयो होला? अलिकति धेरै बोल्ने हुनुहुन्छ भने त झनै कति धेरै के हुन्छ, झै झगडा भइरहन्छ। अब झगडा भएपछि सम्बन्ध के हुन्छ हाम्रो? बिग्रिन्छ। बाटोमा भेट्दा पनि कसरी हिँड्नुपर्छ? आहा चरा भन्दै हिँड्नुपर्छ माथि, होइन? चरा उडेको जस्तो, ए मेरो के हरायो भनेर भुइँमा हेर्दै हिँड्नुपर्छ। हामीले कहिले फेरि आजकल त अलिकति सजिलो छ, खल्तीबाट के निकाल्न सक्छौँ हामी? फोन निकालेर ए कसको फोन आयो भन्दै हामी हिँड्न पनि सक्दछौँ। त्यही भएर सम्बन्ध बिग्रेपछि एउटा समय आउँछ के गर्ने पनि, सम्बन्ध निर्माण गर्ने पनि। अब भन्ने नै हो भने ओनेसिमस र फिलेमोनको सम्बन्ध बिग्रेको छ, कति वर्ष भयो थाहा छैन ऊ भागेको, तर अब के समय भइसकेको छ सम्बन्धलाई बनाउने। अनि के गरेको छ भन्दाखेरि अब ओनेसिमसले पनि क्षमा माग्छ, फिलेमोन तिमीले पनि के गरिदिनु, क्षमा गरिदिनु। अब हामी हेर्दैछौँ भने यो चाहिँ हाम्रो लागि एकदमै काम लाग्ने पद हो, किनभने यसले ख्रीष्टको चित्रण पनि यसले देखाउने काम गर्दछ। मलाई सुन्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले? हामी पनि यो कमारा को जस्तै हौँ, ओनेसिमस जस्तै हौँ। सबैजना भन्नुहोस् त, हामी को जस्ता हौँ? हामीले परमेश्वरको विरुद्ध के गरेका छौँ? पाप गरेका छौँ। आदम र हवाले पाप गरेर भागेका छन्, होइन र? अनि हामी पनि धेरैपल्ट मण्डलीबाट, सङ्गतिबाट भाग्ने कारण किन भन्दाखेरि हाम्रो परमेश्वर र मानिसहरूसँग राम्रो के छैन? सम्बन्ध छैन। मान्छेहरू किन सङ्गतिबाट भाग्छन्? किन प्रार्थना गर्न मान्दैनन्? किन वचन अध्ययन गर्न मान्दैनन्? किन होइन फोनैमा मात्र झुन्डेर बस्छन्? किनकि तिनीहरू परमेश्वरसँगको सम्बन्ध र मानिससँगको सम्बन्ध के छैन? राम्रो छैन। किन भाग्छन् मान्छे हामीलाई देखेर? किनकि हाम्रो सम्बन्ध के छैन? किन हामी फोन हेर्छौँ यसरी घोप्टेर? किन त्यो मान्छेलाई हेर्न चाहँदैनौँ? अथवा किन त्यो मान्छेबाट हामी भाग्छौँ भन्दाखेरि त्यो मान्छेसँग हाम्रो सम्बन्ध के छैन? ठिक छैन। त्यसै गरी परमेश्वरसँग पनि हामी भाग्छौँ, हामी प्रार्थना गर्न चाहँदैनौँ, हामी आराधना गर्न चाहँदैनौँ, हामी सङ्गतिमा आउन चाहँदैनौँ। किन भनेर तपाईँले सोध्नु, व्यस्तता होइन। व्यस्तता हो त? मान्छेहरू व्यस्त हुँदा हुँदै पनि सङ्गतिमा आएको मैले देखेको छु, पसिनै पसिना भएर सङ्गतिमा आएको मैले देखेको छु, होइन र? हस्याङ फस्याङ गर्दै आएको मैले त्यो पनि मैले देखेको छु। तपाईँलाई म याद दिलाउन चाहन्छु, हामी मण्डलीमा आउन नसक्नु, हामी सङ्गतिमा उपस्थिति हुन नसक्नु, हामीले बाइबल अध्ययन गर्न नसक्नु, एउटा कुरा त परमेश्वरसँग हाम्रो सम्बन्ध के भएको छ? बिग्रेको छ। हामी परमेश्वरबाट भाग्दैछौँ। तर यहाँनिर हाम्रो लागि दुःखै दुःखको खबर मात्र छैन। अघि निरञ्जनले भन्दै थियो पवित्र आत्माको काम के हो भन्दै थियो। पवित्र आत्माको काम मध्ये एउटा काम चाहिँ के हो? हामीले गरेका गल्तीहरू उहाँले हामीलाई के गरिदिनु हो? देखाइदिनु हो। सुन्दै हुनुहुन्छ मलाई? मैले देखाइदिइराख्नु पर्दैन, तपाईँको घरको सदस्यहरूले पनि देखाइदिइराख्नु पर्दैन। गल्ती गर्ने बित्तिकै पवित्र आत्मा तपाईँको हृदयमा बोल्नुहुन्छ, होइन र? ओहो यो गलत हो भनेर तपाईँलाई पहिलाबाटै थाहा भइसकेको हुन्छ। कोही कोही बेला त काम गर्नुभन्दा, गलत काम गर्नुभन्दा अगाडि नै पवित्र आत्माले के भन्नुहुन्छ? यो काम तिम्रो जीवनमा गर्नु के होइन, ठिक होइन भनेर हामी के पवित्र आत्मा हामीसँग बोलिरह, तर पनि कोही कोही बेला हामी गरी नै पठाउँछौँ। आज म तपाईँलाई याद दिलाउन चाहन्छु, पवित्र आत्माले चाहिँ हामीलाई दोषी बनाउन चाहनुहुन्न, तर गलती देखाएर उहाँतिर फर्केको उहाँ चाहनुहुन्छ। हालेलुया। तर दियाबलसको काम चाहिँ के भन्दाखेरि तँ त राम्रो छैनस्, तँ यो पाप गरेका छस्, यो पाप गरेका छस्, यो पाप गरेका छस्, यो पाप गरेका छस्, तँ चाहिँ परमेश्वरको उपस्थितिमा आउन सक्दैनस्। ओनेसिमसले पनि त्यही गरे होइन र? अब मलाई मेरो मालिकले के गर्ने भयो? मार्ने भयो। भेट्ने भने मलाई के गर्छ त्यसले?
मार्छ, ए कुटेरै बर्बाद बनाउँछ होला, मलाई क्रुसमै टाङ्छ होला, आगोले टाङ्छ होला भनेर उसको विचारमा चाहिँ के छ, मलाई खतमै पार्छ भन्ने विचार चाहिँ ओनेसिमसको छ। अब हामी पनि त्यस्तै विचार लिएर आउँछौँ, मैले प्रार्थना गरिनँ भने, मैले वचन पढिनँ भने मलाई दण्ड आउँछ, म बिमारी भएको कारण मैले प्रार्थना नगरेर होला, मेरो आर्थिक उन्नति नभएको कारण मैले बाइबल नपढेर होला। यो सबै आउने दोष ल्याउने काम चाहिँ कसले गर्छ हामीलाई? कसले गर्छ? दियाबलसले। तर पवित्र आत्माले के भन्नुहुन्छ? तिमीले गल्ती गरेका छौ, पश्चाताप गरेर तिम्रा पापहरू के हुनेछन्? क्षमा हुनेछन्। त्यही भएर हामीले कसको आवाज सुन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अर्को भागमा जाउँ है। उनी भागेका छन्, काम नलाग्ने भएका छन्, तर फेरि काम लाग्ने भएका छन्। आज हामी परमेश्वरबाट भागेका थियौँ, काम नलाग्ने थियौँ, होइन र? तपाईँको छेउको साथीलाई हेरेर भन्नुहोस् न, तपाईँ काम लाग्ने हुनुहुन्थ्यो भनेर सोध्नुहोस् न। तपाईँ इज्जत भएको हुनुहुन्थ्यो, तपाईँ होइन, तपाईँ एकदमै धनी मानी हुनुहुन्थ्यो, तपाईँ जे प्रश्न सोध्नु भए पनि भयो। हामी थिएनौँ, हामी काम नलाग्ने व्यक्तिहरू थियौँ, तर परमेश्वरले हामीलाई के गर्नुभएको छ? बोलाउनु भएको छ। आओ घर फर्केर आओ भनेर परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ। हालेलुया। त्यो उडन्त पुत्रले पनि के सोचेको थियो भन्नुहोस् त, घरमा गयो भने मेरो बाउले मलाई के गर्छ होला? मार्छ होला। तर अन्तिममा गएर ऊ घर फर्केका छन्। अनि घर फर्किँदाखेरि लट्ठी लिएर उभिराख्नु भएको छ उहाँको बुवा, त आइस फेरि पछि होइन, तँलाई मैले जाने सबै पैसा उठाएर फेरि माग्न आइस भनेर प्रभुले लट्ठी लिएर बस्नु भएको छ त्यहाँनिर। त्यो उडन्त पुत्रको बुवाले के गर्नुभएको छ? जहिले पनि परबाट अलिकति वर देख्ने बित्तिकै उसको बुवा दुगुरेर गएर आफ्नो उडन्त पुत्र, आफ्नो कान्छो छोरालाई उहाँले के गर्नुभएको छ? अँगालो हालेर भन्नुभएको छ, तिमी नोकर होइन, तिमी मेरो के हो? छोरा हो। या पावलले भनेको छ, मेरो छोरा ओनेसिमसको निम्ति म के गर्दछु? तिमी अबदेखि उसो के होइनौ? दास होइन, तिमी पापी होइनौ। अबदेखि तिमी भत्किएका, तोडिएका, तिमी चोट लागेको, तिमी मैलाले पुरिएको मान्छे होइनौ। तिमी चाहिँ मेरो के हो? छोरा हो। अब तपाईँ र म छोराछोरी भनेर बोलायो भने छोराछोरी जस्तो व्यवहार पनि गर्नु पर्यो, होइन र? जहिले पनि म स्कुलमा बदमास गर्दाखेरि मलाई नारायण दाईको छोरा भएर यस्तो पनि भनेर भन्नुहुन्थ्यो कि, जहिले बाउको नाम किन ल्याएर जस्तो लाग्थ्यो मलाई। बदमास त मैले गरे हो, मेरै नाम लिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, होइन र? हाम्रो प्रिन्सिपलले जहिले भन्नुहुन्थ्यो, नारायण दाईको छोराले फेरि बदमास गरी क्या हो भनेर आउनुहुन्थ्यो मलाई। जहिले पनि कसको नाम बदनाम हुने धेरैपल्ट। एउटा असल छोरा र छोरी चाहिँ बुवाको प्रेम जित्नको लागि चाहिँ के हुँदैन, उसले असल काम गर्ने होइन, तर ऊ छोराछोरी भएको कारणले ऊ के गर्नुपर्छ? त्यस्तो व्यवहार गर्नुपर्छ। अब एउटा उदाहरण दिउँ भनेको अहिलेको राजनीतिक अवस्थाले यो राम्रो उदाहरण दिन मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर मेरो कुनै पनि राजनीतिक झुकाव छैन भनेर बुझेर यो कुरा सुनिदिनु होला। यदि हामी हेर्छौँ भने विभिन्न देश विदेशतिर हामी राजकुमारहरूलाई हेर्छौँ, होइन र? हामी राजकुमारहरूलाई हेर्दाखेरि के हुन्छ उनीहरूको जीवनशैली? ऊ चाहिँ राजाको छोरा हुनुको लागि राम्रो जीवन बिताउनु पर्दैन। ऊ राम्रो जीवन बिताए पनि नबिताए पनि के नै हुन्छ? राजाको छोरा राजकुमारै हुन्छ भन्ने नै हो भने। तर एउटा प्रश्न म तपाईँलाई राख्न चाहन्छु, ऊ असल राजकुमार हुनको लागि उसको बुवाको नाम राख्नको लागि उसले असल जीवन बिताउँछ, होइन र? खराब जीवन बिताउँदा पनि राजकुमारै हुन्छ, तर ऊ असल जीवन बितायो भने के हुन्छ? उसको बुवाको नाम के हुन्छ? उसले सपोर्ट गर्छ, होइन र? अब त्योभन्दा अगाडि बढ्न चाहदिनँ अहिले हाम्रो देशको परिस्थितिको कारण, तर तपाईँले बुझ्नुभयो मैले के भन्न खोजिरहेको छु। हामी चाहिँ परमेश्वरको छोराछोरीहरू हौँ भन्छौँ भने हामी छोराछोरी हुनको लागि राम्रो काम गर्दैनौँ, हामी छोराछोरी नै हौँ, तर परमेश्वरको छोराछोरी भनेर चिनिनको लागि हामी चाहिँ एउटा पवित्र जीवन हामी बिताउँदछौँ। आमेन। जस्तो सुकै भए पनि हामी परमेश्वरकै छोराछोरी हौँ। सुन्दै हुनुहुन्छ मलाई? जे गरे पनि हामी के हौँ? परमेश्वरकै छोराछोरी हौँ। तपाईँको छोराले छोरीले चोरी गर्यो भने, डकैती गर्यो भने पनि, झगडा गर्यो भने तपाईँको छोराछोरी त के नै हो? तपाईँकै छोराछोरी हो। तर असल काम गर्यो भने त तपाईँको नामलाई उसले के गर्छ? सपोर्ट गर्ने काम गर्छ, होइन र? त्यही भएर आज म तपाईँलाई याद दिलाउन चाहन्छु, आजको यो बिहानी म अन्ततिर आइसकेको छु है, एकछिन तपाईँहरूको ध्यान यतातिर दिनुभएको म चाहन्छु। परमेश्वरका हामी छोराछोरीहरू हौँ। अबदेखि उसो हामी फेरि दास भनेर हामी चिनिनु पर्दैन। हालेलुया। अबदेखि उसो हामी पापको दासत्वमा अब हामी छैनौँ।
पावलले के भनेका छन् यहाँनिर हामीले हेऱ्यौँ भने सायद तिमीबाट त्यो 15 पदमा हामी 16 पदमा हामी हेर्नेछौँ। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति त झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदारी सम्झाउँछौ भने मलाई झैँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा के गरिदियो, राखिदियो। म आफ्नै हातले यो लेख्दछु, यो ऋण म स्वयं के गरिदिनेछु, तिरिदिनेछु। प्रभु येशू ख्रीष्टले पनि हाम्रो सबै पापको ऋण उहाँले के गरिदिनु भएको छ, तिरिदिनु भएको छ। हालेलुया। अब तपाईँले तिरिराख्नु परेन। ओनेसिमस घर फर्किँदाखेरि त्यो बेचेको सिक्री अथवा औँठीको खोजेर कमाएर ल्याएर त्यो तिर्नु पर्यो त? परेन। कसले तिर्छु भनेको छ? पावलले म आउँछु एक दिन, म त्यसको ऋण के गरिदिनेछु, तिरिदिनेछु। हालेलुया। त्यही भएर यो अचम्म लाग्ने यो चित्र चाहिँ पावलले फिलेमोन र ओनेसिमसको बारेमा पनि उसले देखाउने काम गरेका छन्। अबदेखि उसको नयाँ परिचय भएको छ। के भएको छ? नयाँ परिचय उसको भएको छ। अबदेखि उसको कमारा होइन ऊ, अबदेखि उसको के भएका छन्, उनी छोरा भएका छन्। अबदेखि उसो तपाईँ बिमारीको जन्जालमा बसिराख्नु पर्दैन। मलाई सुन्दै हुनुहुन्छ होला तपाईँहरूले। अबदेखि तपाईँ रिसाउने व्यक्ति भनेर चिनिनु पर्दैन। अबदेखि तपाईँ घमण्डी व्यक्ति भनेर चिनिनु पर्दैन। अबदेखि उसो तपाईँ बदमास गर्ने होइन, परमेश्वरको नाम बदनाम गर्ने व्यक्ति भनेर तपाईँले चिनिनु पर्दैन। अबदेखि उसो तपाईँ परमेश्वरको छोरा र छोरी भनेर तपाईँ चिनिनु हुनेछ। हालेलुया। परमेश्वरको छोराछोरी त्यसरी नै जिउनु पर्दछ। परमेश्वरको छोराछोरी चाहिँ परमेश्वरकै छोराछोरी जस्तो जिउनु पर्दछ। परमेश्वरको छोराछोरी कसरी जिउनु पर्दछ? परमेश्वरकै छोराछोरी जस्तो गरी जिउनु पर्दछ। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले आज तपाईँ र मलाई नयाँ परिचय दिनुभएको छ। नयाँ परिचय पत्र तपाईँ र मैले पाएका छौँ। अबदेखि हाम्रो नामको पछाडि होइन र दोषी, चोर, फटा, डाका, झुटो बोल्ने भनेर, बेविचारी भनेर आउने छैन। अबदेखि हाम्रो नामको पछाडि हाम्रो बुवाले हामीलाई नयाँ परिचय दिनुभएको छ। त्यो परिचय चाहिँ के हो? पवित्र जाति भनेर उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। अबदेखि उसो हामी क्षमा पाएको व्यक्ति भनेर उहाँले परिचय दिनुभएको छ। अबदेखि उसो हामी घमण्डी भनेर उहाँले भन्नुभएको छैन, बिमारी भनेर उहाँले भन्नुभएको छैन। आजदेखि उसो तिमीहरूले मुक्ति पाएका व्यक्ति हो भनेर परमेश्वरले यो नाम तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। म आशा गर्दछु यो वचनले तपाईँलाई उत्साह ल्याएको छ, किनभने परमेश्वरको वचन चाहिँ हामीलाई जहिले पनि यसले उत्साह ल्याइराख्ने हुँदछ। म अन्त गर्नुभन्दा अगाडि फेरि पनि यो पुस्तकलाई एकचोटि पढेर म अन्त गर्न चाहन्छु। तयार हुनुहुन्छ? अब झनै गहिरो रूपमा तपाईँले बुझ्नुहुनेछ। सुरुमा त के लेखा हो यो, के हो बेकममा भनेको, के हो काम लाग्ने भएको भने जस्तो होला। अब पढ्दाखेरि चाहिँ तपाईँ एकदमै गहिरो रूपमा यो पुस्तक बुझ्नुहुनेछ भन्ने म विश्वास गर्दछु। अनि हामी प्रार्थना गरेर अन्त गर्नेछौँ। आउनुहोस्, हामी सबैजनाले फेरि पनि फिलेमोनको पुस्तकलाई हेर्नेछौँ। एक पदबाट म पढ्नेछु। ख्रीष्ट येशूको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्रा बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्खिप्पस र तिम्रो घरका मण्डलीलाई तिमीहरूलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट शान्ति। हालेलुया, हालेलुया। तपाईँको छेउको साथी जिन्दा हुनुहुन्छ कि कस्तो हुनुहुन्छ चेक गर्दै गर्नु होला है। जिन्दा हुनुहुन्न भने जिन्दा बनाइदिनु होला है। अगाडि जाउँ है, किनकि कोही बेला पढ्दाखेरि चाहिँ जिन्दा हुन गाह्रो हुन्छ। 4 पदमा यसो लेखेको छ, मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु तब म मेरो परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराहरूको ज्ञानको वृद्धि गर्न सकोस्। मेरो भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। हालेलुया। 8 पद म पढ्न चाहन्छु। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि, तिमीलाई आदेश दिन मलाई हक अधिकार भए तापनि भन्नु खोजेको है उसले, प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी, खास गरी कैदी चाहिँ रोमीहरूको कैदी छन् होइन र? रोमको जेलमा छन्, तर कसको कैदी भन्दछन् उनले? येशूको एक कैदी। मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैद अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। हालेलुया। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ पठाउँदैछु। तिनलाई मसँगै राख्ने म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा मेरो सट्टामा तिनले मेरो सेवा गर्न सक्थे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तो, विशेष गरी मेरो निम्ति त झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार ठान्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिमी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भन्नु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊँ भन्ने म चाहन्छु। ख्रीष्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा अझै बढी गर्नेछौ भन्ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। येशू ख्रीष्टमा मेरो सङ्गी कैदी इप्राफासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अर्तिकस, डेमास र लुकाले पनि। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। हालेलुया, आमेन। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु तपाईँको क्रुसको क्षमाको लागि। ओ प्रभु, तपाईँले यो फिलेमन र ओनेसिमसको जीवनबाट प्रभु हामीले क्षमा लेनदेन गर्नुपर्ने, सम्बन्धलाई बढाउनु पर्ने, सम्बन्धलाई गाँस्नुपर्ने कुरा तपाईँको वचनले हामीलाई सिकाएको छ परमेश्वर पिता। आज परमेश्वर पिता तपाईँसँग बिग्रेको सम्बन्ध छ भने आज म तपाईँसँग त्यो बिग्रेको सम्बन्ध फेरि बनाउन चाहन्छु। यदि मेरो मण्डलीमा, मेरो परिवारमा बिग्रेका सम्बन्धहरू छन् भने प्रभु म त्यसलाई बनाउन चाहन्छु भने आउनुहोस्, एकछिन हामीहरू आवाज खोल्दै, स्वरहरू उचाल्दै हामी प्रार्थना गर्नेछौँ। धन्यवादको भन्दछु परमेश्वर पिता तपाईँलाई, धन्यवादको भन्दछु परमेश्वर पिता तपाईँलाई, धन्यवादको भन्दछु परमेश्वर पिता तपाईँलाई। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रभु, हामी तपाईँको नाउँमा हामी आउँदछौँ, हामी तपाईँको नाउँमा आउँदछौँ। हामी सबैजना मिलेर आवाजहरू खोल्दै भनेछौँ, प्रभु मलाई तपाईँले क्षमा गर्नुभए चाहिँ अरूलाई पनि क्षमा गर्ने बल शक्ति तपाईँले दिनुहोस्। हालेलुया, हालेलुया। ओ बिग्रेका सम्बन्धहरूलाई बनाउन प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँसँग सम्बन्ध बिग्रेका छ भने प्रभु मलाई तपाईँसँगको सम्बन्धमा फेरि बलियो हुनुको लागि तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँ मलाई अँगाल्नको लागि तयार हुनुहुन्छ, तपाईँले मलाई प्रेम गर्नको लागि तयार हुनुहुन्छ। ओ प्रभु, तपाईँले फेरि मलाई आफ्नो छोरा भनेर स्वीकार, आफ्नो छोरी भनेर स्वीकार गर्नको लागि प्रभु तयार हुनुहुन्छ। मेरा लुकेका पापहरू, छिपेका पापहरू तपाईँ सबै देख्नुहुन्छ र त्यसलाई तपाईँले क्षमा दिनुहुन्छ परमेश्वर पिता। ओ प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ। त्यसै गरी हाम्रा बिग्रेका सम्बन्धहरू मण्डलीमा, परिवारमा, हाम्रो घर टोल छिमेकमा छन् भने प्रभु फेरि यो सम्बन्धलाई बनाउनुको लागि ओ प्रभु तपाईँले हामीलाई बल र शक्ति तपाईँले दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। हामीलाई सम्बन्ध बनाउने व्यक्तिहरू तपाईँले हुनको लागि बोलाउनु भएको छ। तपाईँले हामीलाई सम्बन्ध बनाउने व्यक्ति हुनको लागि प्रभु तपाईँले बनाउनु भएको छ। धन्यवादको भन्दछु परमेश्वर पिता तपाईँलाई सबै कुराको निम्ति। प्रभु आज यहाँ नामहरू दिनुभएको छ निर्मला श्रेष्ठको निम्ति, उहाँको शारीरिक समस्याहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। हाम्रो राजु लामा टन्चोकको भाइको निम्ति उहाँको लागि पनि प्रार्थनाको विषय आएको छ। उहाँको विभिन्न मानसिक चुनौतीहरू भइरहेको भाइको जीवनमा हामी प्रभु तपाईँको हात हामी माग्दछौँ। त्यसै गरी हामी प्रार्थना गर्दछौँ समीरको निम्ति पनि, समीरलाई पनि तपाईँले ठुलो दुर्घटनाबाट बचाउनु भएको लागि धन्यवाद। म प्रार्थना गर्दछु शान्ता श्रेष्ठ दिदीको निम्ति, जसलाई प्रभु तपाईँले निरन्तर रूपमा चङ्गाई गर्ने कामहरू, चुनौतीहरूबाट भएर जाँदा पनि तपाईँले छुटकारा गर्ने कामहरू गरिराख्नु भएको छ, तपाईँलाई धन्यवाद। म विशेष गरी प्रार्थना गर्दछु हाम्रो मण्डलीमा जो जति भाइरल फ्लू, रुगा खोकी लागेर एकदमै गाह्रो भइरहेको छ परमेश्वर पिता, म प्रार्थना गर्छु तपाईँको आशिष अनुग्रह ओ सबैजनामाथि प्रभु तपाईँले दिनुहोस्। तपाईँ शरीर, आत्मा, प्राण सबैलाई चङ्गाई गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। प्रभु हामीलाई पानी पनि दिनुहोस् प्रभु, धेरै भयो पानी नपरेको परमेश्वर पिता। ओ प्रभु एलियाले प्रार्थना गर्दा तपाईँले झरिदिनु भयो चाहिँ प्रभु आज हाम्रो नेपालमा यो मौसमको खराबीको कारण धेरैवटा कुराहरू भइरहेका छन् प्रभु। तपाईँको पानीको पनि हामी ओ प्रभु तपाईँले झरिदिनुहोस् भनेर पनि हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। ओ प्रभु यो सबै धुवाँ धुलो प्रदूषणका कुराहरू ओ प्रभु यो चाँडै हट्न सकेको होस् भनेर पनि म प्रार्थना गर्दछु। म विशेष गरी प्रार्थना गर्दछु हाम्रो देशको राजनैतिक अवस्थाको लागि पनि। ओ प्रभु झैँ झगडाका कुराहरू भइरहेका छन् प्रभु, अशान्तिका कुराहरू भइरहेका छन्, लुटपाटका कुराहरू भइरहेका छन् प्रभु। हामी प्रार्थना गर्दछौँ हाम्रो देशमा पनि शान्ति र आनन्द प्रभु तपाईँले दिनुहोस्। जो जतिले आज यहाँ नाम दिन पाउनु भएको छैन तर बिमारी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, धेरैवटा चुनौतीहरूबाट भएर गइराख्नु भएको छ भने आज येशू ख्रीष्टको नाउँमा ओ यो सबै बन्धनहरूलाई हामी बाँध्दछौँ, सबै रोगहरूलाई चङ्गाई भएको हामी घोषणा गर्दछौँ प्रभु। तपाईँले सबै कुरा प्रभु तपाईँले बुझ्नुहुने जान्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँले छुनुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद तपाईँलाई सबै कुराको निम्ति। प्रभु हामी यो ठाउँबाट छुट्नेछौँ, तपाईँको अनुग्रह, तपाईँको कृपा निरन्तर रूपमा तपाईँले हामी सबैमाथि तपाईँले दिनुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद गर्दछु तपाईँलाई सबै कुराको निम्ति। माग्दछु जीवित अनि पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। हामी एकछिन छुट्नुभन्दा अगाडि सबैजनासँग भेटघाट गरेर कुराकानी गरेर मात्र जानेछौँ। हाम्रो चिया छ होला होइन र? चिया हुनुपर्छ, छैन भने पनि पानी त हुन्छ जहिले पनि त्यहाँनिर, पानी नभए पनि होइन तपाईँ सबैजना मिलेर भेटघाट गरेर कुराकानी गरेर मात्र जानुहुनुको लागि म अनुरोध गर्न चाहन्छु। हालेलुया। हुन्छ, येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह भन्न चाहन्छु। जय मसीह, जय मसीह, जय मसीह।